तपाईँहरू सबैजनालाई गुड मर्निङ, टासी देलेक। र अनि आज चाहिँ हो अब प्याकिङ हुने दिन। आज भोलि चाहिँ हाम्रो गोलुमोलुहरू यहाँको लामालाहरू 40-45 जना चाहिँ बुद्धगया जाँदैछ नि त दोर्जेलिङ। अन्त त्यही आज चाहिँ गोलुमोलुले हल्का प्याकिङहरू गर्दैछ, म त्यसकै भिडियोहरू सानो जोडिरहेको छु। मेरो रुम चाहिँ अहिले झाडाङ गाजाङ मजाङ भइरहेको छ, पुरै गाजाङ मजाङ भइराखेको छ। यहाँ अब दुईजना गेस्ट पनि आउनुभएको छ, गेम खेल्दैछ। Good morning. अहिले चाहिँ यिनीहरूको छुट्टी छ, त्यही कारणले गेम खेल्दै बस्दैछ हो। बिहान 1 घन्टा त पढ्छ मेरो रुममा। अन्त त्यही हो, आज चाहिँ हल्का हिजो मैले भ्लग पनि गर्नु पाएन। हिजो चाहिँ अब के गर्ने गर्ने भयो, के छ छ अब थाहै हुँदैन। अन्त मलाई आज चाहिँ सिक्किमबाट मान्छेहरू आउनु हुँदैछ, वेस्ट सिक्किमबाट। यहाँ चाहिँ आउँदैन, बजारमै उहाँहरू पनि ठुमकको यस्तो प्र्याक्टिसनरहरू हुँदो रहेछ। अन्त उहाँहरूलाई डारू चाहियो भन्दैछ, डारू डिल्बु, सायद काङलिङहरू पनि होला, 15-16वटा कतिवटा डारूहरू चाहियो अरे। त्यो हेरिदिनु लागि चाहिँ म बजार पनि जानुपर्छ आज। यहाँ चाहिँ छ गोलुमोलु।
Good morning, सबैजनालाई।
good morning हजुर। अन्त
ल फर्स्ट अफ अल चाहिँ है, के भन्छ अब आज न्यू डे न्यू भ्लग है। अब तपाईँहरूलाई कस्तो लाग्छ प्लिज लाइक कमेन्ट चाहिँ सब्सक्राइब
आजको भ्लग चाहिँ कस्तो आउनेछ?
अब आजको भ्लग चाहिँ अब यस्तै अब प्याकिङ गर्ने खालको आउँदैछ।
अन्त के के लान्दैछ भाइ?
हजुर, म अब स्याम्ताहरू जोरी जोरी लाँदैछु। अन्त ज्यादा त लाँदैन।
यहाँको जस्तो जाडो चाहिँ उता छैन नि, थाहा होला नि।
उता त गरम गरम हुन्छ दिउँसो।
बिहान बेलुका चाहिँ जाडै हुन्छ होइन? पैसा चाहिँ कति लान्दैछ अन्त? खै देखा न, पर्स देखा न अन्त।
पैसा खै ए यहाँ छ नि।
पैसा कति छ हौ? अम्बो, यत्रो बेसी बेसी पैसा बोकेर जान्छ यिनीहरूले। हामी हो भने चाहिँ हामी पहिला फर्स्टमा बुद्धगया, हामी त के म भनौँ न, फर्स्टमा बुद्धगया जाँदाखेरि चाहिँ मेरो पकेट मनी 15 रुपियाँ थियो। फर्स्टमा बुद्धगया जाँदा, अब आज भन्दाखेरि 15-20 वर्ष अगाडिको कुरा भनौँ न, होइन? 15-20 वर्ष चाहिँ नभनौँ, 15-16 वर्ष अगाडिको कुरा होला हौ। त्यति बेला मेरो पकेट मनी चाहिँ 20 रुपियाँ मात्रै थियो। त्यति बेला अब हुन त ठुलो मान्छेहरूसँग गएको हो। अन्त त्यति बेला चाहिँ उता बुद्धगयामा चाहिँ के पाउँथ्यो भने बिस्किट चियाहरू पाउँथ्यो। अहिले पनि पाउँथ्यो, बिस्किट चियाहरू पाउँथ्यो। यस्तो मिठो हुन्थ्यो कि, यस्तो मिठो लाग्थ्यो, कहिले तिन बोत्नु हुन्थ्यो, खालि हामी त चिया खानु मात्रै गएको जस्तै। त्यो टाइममा त अब मेलामा पढ्नु त्यस्तोहरू पनि आउँदैन। अन्त अब अहिलेको नानीहरूको चाहिँ अब पकेट मनी नै हेर्नुहोस् न, अब पकेट मनी यस्तो बेसी लगेर जान्छ यिनीहरूले। अब त्यस्तै हो। यहाँ हेर्नुहोस्, यो पनि यसले नै सेभ गरेर राखेकोहरू, भुटानको पैसाहरू यताउता के के सेभ गरेर राखेको रहेछ, मैले चेन्ज गर्न लगाएँ होइन। ल अन्त लुगाहरू लु प्याकिङ गर अब।
प्याक हुँदैछ। हुन्छ।
यहाँ भिडियो गर्दा यहाँ यो अनै छ है।
आउनेछ नि।
यो त्यो त के के आइआयो यता चाहिँ
यो चाहिँ खतरा प्याकिङ हुँदैछ।
Magic magic magic.
यो फोनमा हाल्दो रहेछ चाहिँ, पानीमा हाल्यो भने।
यो ज्याकेट चाहिँ है अस्ति नै रिन्चेन भ्लगबाट पाएको थियो हामीले है। यो चाहिँ नलगाई नलगाई राखिरहेको छु बोधगया जानु लागि है। यो चाहिँ भोलि लगाउने छु, हेरिदिनु होला। प्लस यो यता हेर्नु,
अब यो ब्ल्याङ्केट पनि हाल्नुपर्छ यिनीहरूको। यो ब्ल्याङ्केट चाहिँ किन भन्दाखेरि चाहिँ उता अब यिनीहरू हुनु त होटलमा बस्छ होइन, होटलमा बस्छ।
छैन हौ, सक्यो भने यही छ, सक्यो भने यति है। अब त्यो
अब आम्लाहरूसँग होटलमा बस्छ। यो चाहिँ सिसामा हालेको कारण चाहिँ अब यो कोही बेला तल माथि झार्दा ओर्दा चाहिँ पानीमा भिज्दैन नि त, त्यही कारणले अब लुगाहरू हल्का सिसामै हाल्नुपर्छ होला।
यत्तिका लोडिङ।
अन्त पहिला यो हालौँ न।
ब्ल्याङ्केट चाहिँ सेभ गर्नुपर्छ।
भोलि पर्सि पनि यसो सिसामा हालेर लिएर आउनु, बुझ्यो? यो सिसा चाहिँ लानु बित्तिकै उता यताउता नराख्ने, लुगासँगै राख्नु।
यो चाहिँ
अन्त यो सिसामा हालेको कारण चाहिँ त्यो पानीमा झर्छ, झार्दाखेरि माथि राख्छ, पानीमा पानी पर्छ कोही बेला, अन्त त्यही कारणले अब यो लुगाहरू यसरी हाल्नुपर्छ। यो ब्ल्याङ्केट चाहिँ उता जाडो छ नि त, अन्त त्यही कारणले।
ए किन 15 20 रहेछ नि त।
गाह्रो
यहाँ कोलगेट ब्रसहरू, यो त कोलगेट ब्रसहरू त यहाँ हाल्ने, ह्यान्डब्यागमा पो हाल्नुपर्छ।
भुले मैले
ह्यान्डब्यागमा हाल्नुपर्छ होला।
यहाँ राख्नु खोइ सर्टहरू त्यो त औँले
खेलेको रहेछ यो, मैले खेलेको रहेछ धेरै, मैले खेलेको रहेछ यो। ओए म
ए अब भोलि
my God,
जेन हेर्नुहोस्, जेन।
लगाउनुपर्छ। जेन हालिसक्यो।
ड्राइभर पस्यो।
ओके ल, यहाँ गोलमोल खा पेसा पनि यहाँ हाल्नु।
के छ अब सबै।
अत्तेरिका म यो यस्तो छ नि खेलेको के घाँस पसेको पसेकै गर्थेँ नि।
पेसा चाहिँ भित्र हाल्नु, भित्र छ होला पेसा। अर्को के लानु छ? ह्यान्डब्याग त तेरो सानो छ।
गाडी।
यसो गरेको छ भने चाहिँ पानीले भिज्दैन नि लुगाफाटाहरू। मोजाहरू यिनीहरूको एउटा सानो गयो त्यतिकै। ल।
ल सो।
ओके, ल अन्त प्याकिङ पनि हल्का यो यतिको भइसकेको छ। अब हेर्दै गरौँ, यिनीहरूले गर्दैछ गर्दैछ, अरू अरू पनि के केहरू लान्छ होला। हो ल सो। वाउ, यहाँ चाहिँ भित्तामा कति मजाले बुद्ध भगवान् लेखेको रहेछ। यो आर्ट्स गर्नेलाई चाहिँ मान्नै पर्ने रहेछ है। भित्तामा यस्तो खस्रो जग्गामा पनि यति मजाले लेखेको। यहाँ हेर्नुहोस्, मजाले यति मजाले लेखेको छ। यो आर्ट्स गर्नेलाई चाहिँ खत्रै भन्नु पर्यो। अब अहिले म चाहिँ डिपचोकमा छु, डिपचोकमा म चाहिँ अहिले डिपचोकमा। केही छिन पछाडि, केही छिनमा चाहिँ म बजार जानु पऱ्यो नि त। अन्त त्यही आज सिक्किमबाट, वेस्ट सिक्किमबाट चाहिँ डाडुहरू, जिल्बु डाडु उनीहरूले किन्छु भनेर चाहिँ उहाँले मलाई फोन गर्नुभएको थियो। गान्तोक एकजना लामालाले साथी गरिदिनु भनेर चाहिँ मलाई भनिदिनु भयो। र उहाँहरू चाहिँ अघि नै हिँड्नु भएको रहेछ, आउनु पुग्न आँट्नु भयो होला, आइपुग्न आँट्नु भयो होला है। अन्त म चाहिँ अब बजार जाँदैछु केही छिन पछाडि। ल, यो आर्ट्सहरू गर्नेलाई चाहिँ वाउ दामी। आमामामा, दामी दामी छ, दामी दामी। अब यो डम्बरू चाहिँ कहाँ जाँदैछ भनेपछि चाहिँ उता श्रीबदनमा जाँदैछ। उहाँहरू आउनुभएको छ, हाम्रो चोचोहरू आउनुभएको छ, लाम्ला पनि आउनुभएको रहेछ। अन्त यो चाहिँ उहाँहरूले 15वटा डाडु भन्नुभएको छ, 15वटा डिल्बु चेक गर्दैछु। अहिले पुरा रहेछ, अहिले डम्बरको खानीमा आइरहेको छ, नर्लामा छ अहिले चाहिँ। अति दामी दामी छ डम्बरु, हेर्नुहोस् त। आम्मा, यो चाहिँ पास भइसक्यो होला। बजाउँदा ल, बजाउँदा बजाउँदा यो चाहिँ ल, यो पास भएको होला। राख्नुहोस् है। डम्बरु चाहिँ छान्दा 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 हुँदैछ। हजुर, अलिक खोजौँ न, यो पनि राख्नुहोस् ल। यो अलिक उयो रहेछ, एकछिन राख्नुहोस् है, निकाल्नुहोस् त, छ अझै। ल, नर्लामा चाहिँ डाडु 200वटा जस्तो रहेछ, तर कति चाहिँ रिजेक्ट हुनुपर्ने रहेछ यिनीहरू। तपाईँको रिजेक्ट माल जान्छ कि फर्किन्छ कि यहीँ बस्छ? यहीँ बस्छ? अन्त त्यो चाहिँ के हुन्छ?
बनाइहाल्छ नि।
ए, यहाँ बनाउँछ?
तपाईँले
बाजाङले बनाउँछ त, बाजाङले।
रिजर्भ होइन, यसो चिसो भुइँमा पानी हाल्नुपर्छ, दुईपट्टि पानी हालेर छोडिदिनुपर्छ एकदिन।
ए अँ, चिसो भुइँमा
आफै तन्किहाल्छ। पानी हाल्नुपर्छ। जस्तो तपाईँको सिमेन्ट भयो होइन, पानी मजाले हाल्नुहोस्।
अँ
यसको दुईपट्टि पानी लगाएर एक दिन छोडिदिनुहोस्।
अँ,
यो मालहरू चाहिँ कहाँबाट आउँछ होला?
नेपालबाट होला यो त, नेपाल कहीँ उसबाट होला।
ढ्याङ्ग्रो पनि त्यस्तै हो, त्यो धार धार हुन्छ नि, पानी लगाएर एक दिन यसो भुइँमा छोडिदिनुहोस्, भुइँमा पनि
अँ अँ,
त्यो उयो नयाँ खोलेर हेर्नु।
पानी लगाउनु, दुईपट्टि लगाएर छोडिदिनु।
रहेछ है। आमामा, टाउको दुखिसक्यो अहिले यो। अँ, यो पनि दामी छ, यो पनि दामी छ। यो भएको होला।
यो त
टेस्ट गरेको छैन।
ए हजुर, यो राख्नुहोस् यता, यो यहाँ भएको। अब डम्बर चाहिँ खतरा बजाउनुहुँदैछ उहाँले। बजाउनुहोस् त ल, मजाले बजाउनुहोस् त।
ठुलो भयो।
अँ अँ, दामी दामी दामी। अहिले चाहिँ डम्बरो सबै चेकिङ हुँदैछ। हामी चाहिँ, मैले यति बेसी यहाँ चेक गरिसक्यो, अहिलेसम्म डम्बरो चाहिँ 8-9वटा जस्तो मात्रै पाइसकेको छ। उहाँले यति बजाउनुहुँदैछ। बजाउनु त भाइलाई, बजाउनुहोस् त। म देब्रेले होइन, दाहिनेले, दाहिनेले हो, यो हातले हो, यो हातले। अँ, यो चाहिँ बजाउनुपर्छ त ल, मजाले बजाउनुपर्छ। यो बजाउनु पनि भाग्य चाहिँ लिनु पऱ्यो नि, हो कि होइन दाजु?
अँ,
अन्त यो बजाउनु चाहिँ खतरा आउनु पऱ्यो, जोसुकैलाई बजाउनु पनि पाएन।
जोसुकैले कहाँ
अब यो चाहिँ साउन्ड हो, यो त ठुलो ठुलो चाहिँ भएन, यो भएन। ल, यो राखिदिनुहोस्। र 15वटा डम्बरु छान्नु चाहिँ कम त कोटाउनु परेन है। आमामामामा, यति बेसी कोटाउनु परेको छ, टन्नै खोले दाजुले बिचरा। ल, अब नर्लामा डम्बरु पनि सबै सक्यो। अब जाउँ ल, जाउँ। नर्लामा सामान चाहिँ टन्नै हालेको रहेछ है, माथिल्लो तलामा पनि। हस्, हो, त्यो पनि बोक्नुहोस् त ल, त्यो पनि बोक्नुहोस् त।
ए ठिक चाहिँ गर्दैछ त।
ए थेर थेर गर्दो रहेछ।
यो खै यो ठ्याँ ठ्याँ गऱ्यो।
कस्तो चाहिँ रहेछ, ठ्याइ ठ्याइ गर्ने छ है। राम्रो छ, राम्रो राम्रो छ, राम्रो छ। यो छ नि यता भित्तातिर अलिअलि ठोकेको हो कि, यो पनि बोक्नुहोस् त। तल एक दुईवटामा चेन्ज गरिदिनुपर्छ। ल अब चाहिँ छानिसक्यो। अलिकति यता आउनुहोस् त। ल सो र अहिले चाहिँ अब यो चाहिँ हामीले 15वटा डाडु छानिसकेको छ र उहाँहरू चाहिँ न्यू जेनेरेसन अब सिक्नेवाला डम्बरू हाम्रो चाहिँ सिक्ने चाहिँ उहाँहरू रहेछ नि त। त्यही आज अलिकति म उहाँहरूलाई हुन त लामा पेमाले सिकाउनु हुन्छ, तर पनि मैले चाहिँ जस्ट ओपनिङ मात्रै गरिदिएको आज। ल बजाउनुहोस् त ल। ल अब चाहिँ हामी सबै उहाँ डम्बरू बजाउनुहुन्छ है उहाँहरूले अब हेर्नु त। ल बजाउनु, यो चाहिँ हल्का बजाउनुपर्छ है। ल हो यसरी हो। 1 2 3 4 5 हो यसरी बजाउनु यसरी चाहिँ। अब चाहिँ डिल्बु हेर्दैछ हामी चाहिँ। डिल्बु पनि 15वटा, डम्बरू पनि 15वटा उहाँहरूले हेर्नुहुँदैछ। अब साउन्ड त ठिकैको छ, यो राम्रो रहेछ यो। हो यो राम्रो छ। अब चाहिँ हजुर अलिकति डिल्बु फिटिङ हुँदैछ।
त्यो चाहिँ अहिले हाई सिजन चल्दैछ नि त। हो।
डिल्बु अघि चाहिँ दोर्जी अलिकति हामीले टाउको चाहिँ उल्टा हालेछ कि, अब चाहिँ अर्कै छ, सबै मिल्दैछ अहिले चाहिँ। अहिले चाहिँ सजिलो भयो, ठुलो भयो मजाको। ल डारू डिल्बु काङलिङ सब छ यहाँ। क्या दामी कलर, यो दामी छ। सब बज्नु सबै राम्रै हुन्छ। नै। सो भन्नुपर्दा चाहिँ ठिक्कै सपिङ डारू डिल्बु काङलिङ सपिङ सकेर म चाहिँ यता आइराखेको। म त्यहाँ दोकानबाट निक्ल्यो, लामाहरूसँग फोटोहरू खिच्यो, यताउता गरेर पनि म त्यहाँबाट निक्लेर चाहिँ ठ्याक्कै हामी चाहिँ यहाँनिर भाइ दुईजना भेटेर हो हल्का यहाँ चिया पार्टी हुँदैछ न्यु इयरको।
हेलो।
हाम्रो यहाँ जोक्सेन भाइ, अङदिन भाइ, ल चेस एकदमै। हाम्रो चाहिँ यहाँ कफी चाहिँ यसको हुँदैछ, कफीको हो यहाँ कफी अन्त फ्रेन्च फ्राई। ल तपाईँहरू पनि लिनुहोस्। वाउ वाउ, यहाँनिर चाहिँ भाइ लिनुहोस्। कफी चाहिँ कडक बनाएछ है साथीले। भन्नुपर्दा यहाँ कञ्चनको अलिकति यतापट्टि हो यो चाहिँ। हाम्रो कालिम्पोङ त मैला न मैला देख्दछौँ।
सफा गरेर
अन्त के हुँदैछ नि अहिले न्यु इयरको कस्तो भइरहेको छ हिजो न्यु इयरको हालचाल?
न्यु इयरको चाहिँ यस्तै हो, यस्तै हो। अब न्यु इयर आयो गयो है। अब फेरि आउने कति हो 19मा होइन, 19मा फेरि लोसर छ, तामाङ लोसर है। सबैलाई शुभकामना। आउनु आँट्यो नि अब।
ओके हो त। अनि हामी यहाँ जोक्सेन भाइको चाहिँ के छ हालचाल? ऊ चाहिँ अब 10 दिन भयो यहाँ कालिम्पोङमा आएर, आज भेटेको, भोलि फर्किँदो रहेछ नि।
ल हजुर, भोलि फर्किने।
अब भोलि फर्किने। अन्त कस्तो भयो आज न्यु इयर? राम्रै छ।
राम्रो भयो होला। अनि कामहरू कामले गएको थियो, जस कामहरू सबै सक्सेस भयो। आधी त यहाँ जिजोले गरिदियो हो।
ओके, ए त्यो एसआरआईहरू गऱ्यो उयसको एसआइआर।
एसआरहरू भएको थियो।
ओके
धन्न कसैको त्यो आएन कि के भन्छ त्यो आएन, त्यो आएको भए त प्रब्लम हुन्थ्यो।
हो त नि, त्यो उयो गर्नु चाहिँ आएन है। के अरे त्यो, त्यसलाई के भन्दैछ?
भेरिफिकेसन भेरिफाईमा चाहिँ आएन।
भेरिफिकेसन के भन्नु होइन, अर्को एउटा के भन्दैछ नि, रेणु छ्या के अरे आज पनि थियो हाम्रो माथि गुम्बाको त्यो डेटहरू, त्यो डेटलाई पनि के भन्दैछ नि। र म गुम्बामा पनि आइपुग्यो। अघि भाइहरूसँग अलिकति टाइमपास पनि गऱ्यो, 1-1.5 घन्टा बसेर बातहरू माऱ्यो, सबै दुःख सुखको कुराहरू गऱ्यो यताउता टाइमपास है, र मजा आयो। र अनि सिक्किममा डारू डिल्बु काङलिङ पनि उहाँहरूलाई हेरेर अलिअलि दामसाम मिलाएर त्यस्तोहरू गरेर पनि पठायो। र भोलि चाहिँ भने हाम्रो यहाँबाट लामाहरू सबै कति 40-42 जना कतिजना जस्तो यहाँबाट जानुहुँदैछ है। दोर्जेदेन भोलि चाहिँ उहाँहरू सबै लामाहरू जानुहुँदैछ। अन्त म चाहिँ जाँदैछु 26 तारिक जाँदैछु है, 26-27 तारिकतिर जाँदैछु म र हाम्रो एकजना लामा छुल्टिम है। अन्त योपालि हाम्रो याङ्से रिम्पोछेको, याङ्से साङ्गे पेमा शेर्पा रिम्पोछेको चाहिँ गोङचोक फेरि पनि सेकेन्ड इयर्स, लास्ट इयर भने फर्स्ट इयर थियो, योपालि सेकेन्ड इयरको चाहिँ दोर्जेदेनमै गर्ने भएको छ। र नेक्स्ट इयर पनि हामीले दोर्जेदेनमै मनाउने है। र एउटा सानो कुरामा कुरा, चियामा चिउरा भनेको जस्तै कुरामा राखिहालेँ मैले है। र भोलि चाहिँ हाम्रो लामालाहरू, हाम्रो गोलुमोलुहरूदेखि लिएर प्रायः सबै लामालाहरू भोलि दोर्जेदेन जाँदैछ। यहाँ गोलुमोलुको पनि कपाल काटेर चिन्डो खै यहाँ बोनी गरिहालौँ, उसरी बोनी गर्नुपर्छ नि यिनीहरूको त हो। अन्त भोलि बुद्धगया जानु पाउँदैछ, कस्तो एक्साइटेड, कस्तो भइरहेछ, कस्तो फिल भइरहेछ?
एकदम खुसी।
खुसी?
हजुर, अब कहिले चाहिँ भोलि आउने भइरहेको छ, यति साह्रो यस्तो चाहिँ भइरहेको छ।
आम्बो, किन यति साह्रो चाहिँ?
हजुर।
अन्त बुद्धगयामा गएर फर्स्टमा छोर्तेन रिम्पोछे अगाडि दर्शन गर्दाखेरि के प्रे गर्छ, के विस गर्छ?
हजुर, अब सबै संसारको प्राणीहरूको लागि, अन्त आफ्नो फ्यामिलीदेखि लिएर है, सबैको लागि प्रेयर गर्न चाहन्छु म।
के भनेर चाहिँ प्रे गर्न चाहन्छ?
अब जति पनि यो संसारमा दुःख परेको छ है, अब त्यसलाई चाहिँ अब के भन्छ, मुक्ति पाओस् है, दुःखबाट चाहिँ सुख पाओस्।
सुखबाट खुसी उयो पाओस्।
हजुर, अब के भन्छ अब भन्नु, दुःखबाट सुखमा पाओस्।
होइन? सुखबाट, ए दुःखबाट चाहिँ एकदम सुख पाओस्।
हजुर, अन्त दुःख नपरोस् है अरूलाई। अब के भन्छ नि, अब केही काम गर्दा अब दुःख नपरोस्, अब मात्रै।
चिताएको काम चाँडै पुगोस्।
हजुर, चित्तको काम चाँडै पुगोस् भने।
मेरो लागि पनि प्रे गरिदिनु ल।
हुन्छ।
ल सो र अनि अहिले जसले पनि भ्लगहरू हेर्नुहुन्छ मेरो आज बेलुकाको भ्लग, र अनि गोलुमोलुलाई चाहिँ एकदमै सेफ जर्नी, शुभकामनाको यात्रा तपाईँहरूले मेसेजमा गरिदिनु होला होइन?
हजुर, रसो खुसी भइरहेछ।
होइन गोलुमोलु? भनेपछि खुसी भइरहेछ। ओके, अन्त अरू केही छ मेसेजहरू?
यति नै।
यति नै। अब भोलिदेखि मसँग अब 10-15 दिन सँगै हुँदैन, अन्त के मेसेज दिनु नि मेरो युट्युब फ्यामिलीहरूलाई?
हजुर, अब 10-15 दिन अब म आबिनको भिडियोमा आउनु सक्दिनँ है, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै सरी। अन्त अब छिटो नै अब भिडियोमा आउने कोसिस गर्छु। ल सो यति नै, bye.
ओके ल सो अनि bye bye, safe journey one second. अन्त एडभान्समै भनिदिएको है।
ल सो हुन्छ हुन्छ, thank you so much for watching है।
ओके ल बाई बाई। अन्त ल thank you so much for watching सबै भनिदिइहाल्नु। आसिनको भ्लगलाई।
आबिनको भ्लगलाई अब लाइक सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। ल so bye, see you the next vlog.
okay ल बाई।
ल सो बाई।
ओके।